एउटा स्कुटी किन्न पनि सक्नु भएन तपाईँले?
म एउटा स्कुटी किन्न सकिनँ।
त्यो संसदबाट आउने जुन वैधानिक कमाइ हुन्छ नि, कर तिर्नु पर्यो, पार्टीमा तिर्नु पर्यो, के के गर्नु पर्यो, दायाँ बायाँ होइन?
हो, लेभी सेभी तिरेर भए पनि म एउटा स्कुटी किन्न नसक्ने गङ्गा चौधरी, यथार्थ त्यही हो।
साँच्चै यथार्थ चाहिँ त्यही हुन्छ। संसदबाट आउने तलबले कसैले चाहेर एउटा बाइक या स्कुटी पनि चढ्न सक्दैन।
यदि एउटा संसद निस्वार्थ भावनाले जनताको सेवा गर्छु, राष्ट्रको लागि केही गर्छु भन्ने सोचले के भन्छ संसद बनेको छ भने त्यो जिन्दगीमा कमाउनको लागि होइन, सेवा गर्नको लागि समर्पित छ भने ऊ जिन्दगीमा स्कुटी किन्न सक्दैन। यति कुरा बुझ्नुहोस्।
तपाईँ सांसद हुँदा पनि सार्वजनिक यातायात नै प्रयोग गरेर संसद जानुहुन्थ्यो होइन?
म त्यहीँ जान्थेँ,
पब्लिक बस नै चढेर संसद जानुहुन्थ्यो।
पब्लिक गाडी संसदमै गाडीमै चढेर बस्थेँ। म अझै कुरा गर्नुहुन्छ भने म ठ्याक्कै हजुरको यहाँनिर नोबेल एकाडेमीको पछाडि बस्थेँ, टाढा बस्दैन थिएँ। कतिपय त म गाडी नै युज गर्दिनँ थिएँ,